रीता उपाध्याय, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद पनि। हजुर, सन्चै छु।
अहिले बजारमा राजा आउने चर्चाले खुब आइरहेछ नि, के छ यसमा हजुरको भनाइ चाहिँ?
ए यस्तो मलाई कस्तो लाग्छ भनेदेखि मलाई राजनीतिको विषयमा पटक्कै बोल्न मन लाग्दैन। मलाई किन लाग्दैन भने मलाई कस्तो लाग्छ, मेरो एउटा सिद्धान्त छ, म राजनीतिमा नभए पनि म के भन्छु भने राजा भनेको एउटा ट्रेडिसनल, एउटा पारम्परिक शब्द हो। भावनात्मक रूपमा यदि म डेमोक्रेटिक पर्सन हुँ, म गणतान्त्रिक व्यक्तित्व हुँ, म प्रजातान्त्रिक व्यक्तित्व हुँ, तर मैले मानिसलाई शोषण गर्छु, मैले मानिसलाई दबाउँछु, म मानिससँग डराउँछु, उसलाई म भेदभाव गर्छु, म घरमा सहयोग गर्न राखेको मान्छेलाई म नोकर भन्छु भने म तानाशाह हो, मै राजा हो। केही गरी त्यस्तो व्यवहार गर्छु भने त्यहाँनिर एउटा डेमोक्रेटिक पर्सन पनि राजा हो, किङ हो। होइन, एउटा किङ छ राजा, एउटा हाम्रो सनातन धर्म हिन्दू राज्यले तोकेको अनुसारले राजा छ। आज राजाले चाहिँ नि म जनताको सेवक हुँ, जस्तो रामले कस्तो गरेको थियो, राम राज्य भन्छौँ नि हामी, रामले कस्तो गरेको थियो, उसले एउटा धोबीले बात लगायो भने त त्यो जनमत लिएको उसले, जनताको, उसले त्यो श्रीमतीलाई टर्चर गरे होइन, त्यहाँ नारी शोषण भन्दा पनि ठुलो उसले के गरेको छ भनेदेखि उसले जनताको रायलाई मान्यता दिएको हो।
हो,
त्यहाँ त नारीलाई त शोषण गरेको छ, सीताले त्यत्रो पातिव्रत्य गर्दाखेरि पनि उसले त्यो के देखाएको भने राम राज्य किन भने जनता भने त्यत्रो ठुलो हुन्छ।
तपाईँको विचारमा चाहिँ
अनि मैले राजा त्यस्तो मलाई त्यो मोनार्किजम, अब त्यो राजा आयो भने के भने, अब म यदि डेमोक्रेटिक पर्सन हो तर मैले यहाँ एकदम घुस खाएँ, शोषण गरी मैले सबैजना आफ्नो परिवारलाई मात्रै हेरेँ भने म तानाशाही भयो भने मै राजा भएँ नि, त्यहाँ राजा आउने र राजा जाने भन्ने झन् 10-11वटा राजा उत्पन्न भयो हो किन?
अहिले जस्तो गणतन्त्र ठिक जस्तो लाग्छ कि यहाँलाई चाहिँ राजतन्त्र ठिक जस्तो लाग्छ?
हेर्नु, मैले कतिखेर के ठिक, मलाई तन्त्र भन्दाखेरि के चाहिँ ठिक लाग्छ भने मेरो वर्गको मान्छेले, यदि म त केही वर्ग होइन, होइन, म कतैपट्टि पनि होइन, मेरो वर्गको मान्छेले गल्ती गरेको छ भने त्यसलाई एकदम निष्पक्ष रूपमा सजाय दिउँ, अर्काको पक्षको मान्छेले राम्रो काम गरेको छ भने त्यसलाई सराहना गरौँ, अनि मात्र हामी सच्चा अर्थमा प्रजातान्त्रिक बन्छौँ।
दुईटा तन्त्रको विचार गर्दाखेरि
यो कुरा हो कि नि तपाईँ आफै भन्नुहोस्। यदि मैले विपक्षको दलको मान्छेले राम्रो काम गरेको छ र म डाहा गर्छु, रिस गर्छु भने म कसरी प्रजातान्त्रिक हुन सक्छु? त्यसकारण मलाई यो गणतन्त्र र प्रजातन्त्र दुईटा जेसुकै होस्, तर हाम्रो विचारधारा चाहिँ नि हाम्रो पक्षको, हाम्रो मान्छेले, हाम्रो परिवारको मान्छेले गल्ती गरेको छ भने त्यसलाई सजाय दिउँ, त्यसलाई विरोध गरौँ र अर्काकोलाई राम्रो गरेको छ भने उसलाई हामीले सराहना गरौँ, त्यसलाई चाहिँ म सच्चा अर्थमा गणतन्त्र प्रजातन्त्र भन्छु। यो कुरा तपाईँलाई कस्तो लाग्छ?
होइन ठिक हो।
म एकदम सैद्धान्तिक रूपमा यो कुरामा जाँदैछु। म राजनैतिक एउटा डर्टी पोलिटिक्स भन्छ, म त्यसमा नितान्त म ऊ छैन, तर म एउटा देशको चेतनशील नागरिक, एउटा शिक्षित नागरिक भएको नाताले मैले यसमा चासो राख्नुपर्छ होइन। अहिले मलाई अब यसो हेर्दा, सरस्वती हेर्दा बालेनजीले, बालेन भाइ भन्छु म त, अब मेरो भन्दा सानो उमेरको अहिलेको मेयर भाइले चाहिँ नि एकदम उहाँले अब त्यो गरेर देखाउनु भएको छ क्या उहाँले, त्यो हामीले त्यसलाई विरोध चाहिँ गर्न मिल्दैन होइन।
अहिलेको मेयर साहब काठमाडौँ महानगरपालिकाको,
उहाँले राम्रो काम गर्नुभएको छ, म त्यस्तो राम्रो काम जसले सुकै गरोस् त्यसलाई चाहिँ म मान्छु।
तपाईँले जतिखेर हजुरले पद्मदया क्याम्पसमा जतिखेर पढाउनुहुन्थ्यो त्यो बेलाको काठमाडौँ र अहिलेको काठमाडौँलाई चाहिँ तपाईँले निहाल्दाखेरि कसरी हेर्नुहुन्छ यसलाई?
हजुर हजुर, के थियो भनेदेखि त्यतिखेर चाहिँ नि मैले यस्तो सुन्दा, अब म अलिकति कन्सियस हुन थालेपछि मैले सुन्दा त्यतिखेरको काठमाडौँमा नारीहरूलाई शोषण गरिन्थ्यो है, नारीहरूलाई शोषण गरिन्थ्यो, विशेष गरेर सासूहरूले आफ्नो बुहारीहरूलाई शोषण गर्ने, नारीलाई नै शोषण थियो।
नारीबाट नारीलाई नै गरिन्थ्यो नि।
अहिले कस्तो छ भनेदेखि मैले सुने अनुसारले है, माइन्ड नगर्नु होला कसैले पनि, सुने अनुसारले बुहारीहरूले सासूहरूलाई शोषण गरेको सुनिया छ अहिले। किनभने अब तर एउटा कुरा के भने त्यतिखेर चाहिँ नि उहाँ अब आदि वर्गले चाहिँ त्यस्तो गरेको छ, अलि विवेकशील नारीहरूले चाहिँ के गर्नुभएको छ भने सासु बुहारी मिल्न थाल्नु भएको छ आजकल समाजमा, सोसाइटीमा। अब अलिअलि यस जोइन्ट फ्यामिलीमा बस्दा पनि राम्रै फाइदा हुँदो रहेछ, किनभने अब सासू पनि वर्किङ, बुहारी पनि वर्किङ, सासू रिटायर्ड हुने बेलामा बुहारीले बच्चा पायो भनेदेखि सासूले मद्दत गर्ने, एक अर्कामा त्यसो गर्ने। अहिले सोसाइटीमा त्यो प्रकारको बुहारीलाई शिक्षित बनायो भने यो महँगाइमा बुहारीले पनि कमाउँछ भन्ने प्रकारको चाहिँ नि अहिले सोसाइटी त्यो चेन्ज भएको देखाएको छु मैले। अनि त्यो पनि देखाएको छु। अनि मानिसहरूमा चेतना अलिकति विकास भएको छ अहिले, त्यो बेलामा अलिकति थिएन।
अहिले उमेरले कति वर्ष पुग्नुभयो यहाँ चाहिँ?
म उमेरले अहिले 63 वर्ष पुरा भएँ।
63 वर्ष।
हजुर
हजुर सानोमा हुँदाखेरि मलाई लाग्छ नेपालको राजा महेन्द्र नै हुनुहुन्थ्यो।
हजुर, म कत्रो हुँदा राजा स्वर्गीय भयो भनेदेखि मलाई अलिअलि याद छ। म कति क्लासमा पढ्थेँ, सायद 3-4 क्लासमा पढ्थेँ महेन्द्र सरकार स्वर्गीय हुँदाखेरि।
महेन्द्र सरकारै हुन्थ्यो त्यो बेला स्वर्गीय हुँदाखेरि
मेरो बुवा त्यतिखेर जनकपुर कृषि फर्मको म्यानेजर GM भएर जानुभएको थियो त्यहाँ।
जनकपुरको।
अनि हामीलाई सोद्धा म टाउको गरी गरी रोएको थिएँ, हाम्रो राजा मऱ्यो। अब जे भए पनि बच्चाको बाल मन थियो होइन, अब राजा महेन्द्र मर्नुभयो भनेर अनि म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने त्यो गीत मलाई एकदम मन पर्थ्यो कि। अनि उहाँले त्यो गीत गाएर स्वर्गीय भएको भनेर त्यो गीत गाउनु भएको भनेर मलाई एकदम त्यो गीतले मलाई, उहाँ पनि एउटा, म पनि पहिला सानो बच्चादेखि नै कविता लेख्थेँ, मैले बच्चादेखि नै सुनको तकमा पाएँ।
महेन्द्र सरकारको विषयमा चाहिँ हजुरले त्यो बेलामा के सुन्नुभएको थियो त्यस्तो?
महेन्द्र सरकारको बारेमा मैले उहाँलाई एउटा कुरा राजाको रूपमा हेर्नुभन्दा पनि एउटा के व्यक्तिको रूपमा हेरेको छु भने उहाँलाई म बीबी शाह भनेर उहाँलाई साहित्यमा उहाँले एकदम राम्रो राम्रो गीतहरू, राष्ट्रिय गीतहरू के अरे त्यस्तोहरू लेख्नु भएको थियो होइन।
दिपेन्द्र के अरे
म त्यस कारण उहाँलाई एउटा साहित्यकारको रूपमा चाहिँ मान्छु। तर म एउटा व्यक्ति कस्तो खालको व्यक्ति छु भनेदेखि राजा होस्, हामी सबैजना वास्तवमा त्यो एकतन्त्री शासन, अब यो श्री पाँचको शासन, यो सबै शासनहरू, राजा अनि यो हेड बस भन्ने शब्दहरूसँग मलाई किन किन त्यसको परिभाषा गर्न मनै लाग्दैन। उहाँलाई मैले एउटा असल व्यक्ति, अब एउटा कलाकार, भावुक व्यक्तिको रूपमा मैले त्यसरी मूल्याङ्कन गर्छु।
उहाँको सुपुत्र वीरेन्द्र वीर विक्रम शाहदेव होइन,
उहाँ चाहिँ नि मैले जहाँसम्म लाग्छ राजाको र मेरो प्राय जन्मतिथि पनि एउटै थियो। म साथीहरूलाई जहिले पनि बाहिर ध्वजा पताका गऱ्यो भने मेरो त राजाको जन्मदिन भएको बेलामा जन्मदिन हो।
एकै दिन हो जन्म हजुरको?
हजुर, एकै दिन होइन, एक दिनको फरक छ क्यारे तिथि अनुसारले।
एकै दिनको, एक दिनको फरक। ए
वीरेन्द्र सरकारको दशमी तिथिमा, किनभने मैले जहाँसम्म मासी 5 महाराज धिराज तिथि सुन जन्मोत्सव भनेर लेखा हुन्छ। अब फर्मल रूपमा त उहाँको 14 गते थियो होइन, तर दशमी हो उहाँको, मेरो एकादशी हो कि यो सफला एकादशी हो। डेट एउटै होइन, तिथि एउटै, पुस महिना।
प्रत्यक्ष रूपमा चाहिँ कहिलेकाहीँ भेट भयो कि भएन त्यो जतिखेर तपाईँ पद्मोदय कलेजमा क्याम्पसमा पढाउनुहुन्थ्यो त्यो बेलामा?
मैले सुनको तकमा पाएँ। मैले प्रत्यक्ष रूपमा बडा महारानी सरकारबाट मैले 4-5 वटै सुनको तकमा पाएको छु साहित्यमा।
ए
अनि नेपाल अधिराज्यव्यापी प्रतियोगिताहरूमा मैले जहिले पनि सुवर्ण पदक पाउँदाखेरि राजदरबारको शान्ति सिंह, श्री पाँच मुवाबडा महारानी सरकार रत्नराज्य लक्ष्मीले दिएको तकमाहरू मेरो सबै फोटो पनि छ उहाँहरूसँग। अनि राजदरबारमा हामी प्रोग्राम गर्न जान्थ्यौँ, हामीलाई मेकअप गरिन्थ्यो। मैले त्यो कपुरी क खरायो ख भन्ने गीत हामीले गणेश रसिकले गर्नुभएको थियो क्यारे त्यो गीतको सङ्गीतकार। अनि त्यो गीतहरू गाउँदा राजदरबारमा हामीले सबभन्दा पहिला प्रेजेन्ट गरेका थियौँ। हामी बच्चै थियौँ। अनि बालक हामी हिलो माटो हौँ, यसलाई जे गरे पनि हुन्छ, खाली कागज हौँ, यसमा जे लेखे पनि हुन्छ भन्ने गीत छ क्या एउटा। त्यो गर्दाखेरि मैले दरबारको मान्छेहरूले हामीलाई मेकअप गरिदिनुहुन्थ्यो। साहजादी सरकारहरू, शोभा सरकार, शारदा सरकार अनि कोमल सरकारहरू, प्रेक्षा सरकार सबैले हामीलाई मेकअप गरिदिनुहुन्थ्यो। अनि प्रिन्सेस शाहको अनि बालकृष्ण समले चाहिँ मलाई एकचोटि याद छ, उहाँ पनि त अब राणा परिवारको, उहाँले चाहिँ अब त्यत्रो नाटककार होइन, उहाँले मलाई भक्त प्रहलादमा प्रहलादको छान्नु भएको थियो। त्यो बेला म एकदम दुब्लो थिएँ। अनि रिहर्सल गर्दाखेरि हिरण्यकश्यपले हा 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 गर्दाखेरि म स्टेजमा ड्याक्च भएँ। अनि त्यो हिरण्यकश्यप हुने गगन के हुनुहुन्थ्यो राणा भन्ने उहाँ सेन्ट जेभियर्सको, उहाँले चाहिँ नि बालकृष्ण समलाई जिजी बुवा यो त मऱ्यो भने ब्रह्महत्या पाप लाग्छ, यसलाई प्रहलाद कसरी बनाइसिन्छ, स्टेजमा त कतिचोटि त्यो साउन्ड आउँछ भन्दा, अनि उहाँले मलाई प्रहलादको झोला बोक्ने बनाउनु भयो कि बालकृष्ण समजी के नाट्य सम्राट बाल।
नाटक पनि गर्नुहुन्थ्यो हजुर त्यसो भए?
म नाटकमा पनि खेल्ने, गीत पनि म भएको छ
अहिलेको जेनेरेसनले यो बुझ्न सकिन्छ, त्यो बेलामा पनि पावर र पैसा थियो,
थियो। पावर र पैसा त तपाईँको जसको शक्ति उसको भक्ति, जिसकी लाठी उसकी भैँस होइन त। अब त्यसकारण चाहिँ त्यो पावर पैसा तपाईँ त्यस्तो
तर राजतन्त्र भएको बेलामा त्यो बेला राजतन्त्र थियो, त्यो बेलामा त त्यस्तो थिएन भन्छन् नि कतिपय व्यक्तिले।
यस्तो हुन्छ। हेर्नुहोस्, मैले यस्तो हेरेँ, मैले चाहिँ अब म राजनीतिबाट बिछट्ट भएर एकदम एकदम अलग्ग भएर हेर्दाखेरि मैले के देखेँ भने, अब त मैले के देखेँ, के महसुस गरेँ भने, जो आए पनि लान्छन लाउने, राजा आयो भने गणतन्त्रले लान्छन लाउने, गणतन्त्र आयो भने राजपरिवारले लान्छन लाउने, एमाले आयो भने काङ्ग्रेसले लान्छन लाउने, काङ्ग्रेस आयो भने एमाले लान्छन लाउने। मैले एउटै आलोचना गर्ने अनि निष्पक्ष चाहिँ अहिले एउटा बालेन चाहिँ मलाई एकदमै उहाँले चाहिँ राम्रो।
लालसना भन्दा पनि त्यसलाई आलोचना भनौँ न। रवि लामिछाने कस्तो लाग्छ? रवि लामिछाने पनि राम्रो भन्नुहुन्छ नि।
रवि लामिछानेले पनि मैले धेरैपल्ट उहाँको प्रोग्राम हेरेँ होइन, उहाँले धेरै उपकार गर्ने, तपाईँको उद्धार गर्ने धेरै काम गर्नुभएको छ के भाइ उहाँले नि। अब विदेशमा अल्मलिएका मान्छेहरूलाई अब डाइरेक्ट रूपमा उहाँले गरेर पनि देखाउनु भयो नि रवि लामिछानेले। अब उहाँ म आन्तरिक रूपमा उहाँको सबै सम्पूर्ण कुराहरू त मलाई थाहा छैन, नबुझिकन मैले बोल्नु हुँदैन, तर एउटा देशको चाहिँ चेतनशील नागरिक भएको नाताले उहाँको पनि प्रेजेन्टेसनहरू, उहाँले गर्नुभएको परोपकारहरू, उहाँले दिनुभएको मानिसहरूलाई दिनुभएको सहानुभूतिहरू, परदेशमा चाहिँ अल्मलिएर बसेका मान्छेहरूलाई, दुःख पाएका मान्छेहरूलाई गर्नुभएको उहाँले व्यवहारिक रूपमा गर्नुभएको उपकारहरू, त्यो हेर्दाखेरि चाहिँ उहाँ पनि राम्रो। तर बालेन भाइलाई चाहिँ नि मैले मान्नै पर्छ, उहाँले राम्रो काम गर्नुभएको छ, उहाँलाई हामीले गरेन भने हामीलाई महापाप लाग्छ है।
हर्क साम्पाङको विषयमा के छ?
उहाँको पनि हर्क साम्पाङको पनि मलाई उहाँको पनि योगदान राम्रो छ। व्यक्तिलाई, वर्गलाई हेर्ने होइन, त्यहाँ कुनै
तर त्यहाँ त हामीले एउटा कहिलेकाहीँ अजीब दृश्यहरू देख्छौँ, मेयर चाहिँ पुरै पाइप बोकेर कुदिरहेको देख्छौँ, उपर मेयर चाहिँ डान्स गरिरहेको पनि देख्छौँ नि कहिलेकाहीँ।
यस्तो छ कि कस्तो हुन्छ भनेदेखि तपाईँको परिवारमा यो परिवार त क्या राम्रो छ भाइ भन्छौँ नि हामी, यसको मुली क्या राम्रो छ, यो परिवारहरू भला छन् भन्छन्, तर एकजना बदमास भएर निक्लिन्छ, एकजना जोक्कर भएर निस्किन्छ, एकजना हल्का फुल्का भएर निस्किन्छ। We can't control that के, हामीले त्यसलाई नियन्त्रण गर्न सक्दैनौँ। हेर्नुहोस्, त्यो त्यस्तो भइरहन्छ।
हुन्छ, लामो समय पनि कुराकानी भयो है।
हजुर हजुर।
जहाँ जाँदै अन्तिममा के भन्न चाहनुहुन्छ आम दर्शक श्रोतालाई?
जाँदा जाँदै म अन्तिममा के भन्न चाहन्छु भने, हेर्नुहोस्, म त अब क्यान्सरको पेसेन्ट हो। पहिला त सबभन्दा पहिला क्यान्सर रोगले मान्छे मर्दैन, तपाईँहरू नआत्तिनुहोस्। मैले हेर्नुहोस् अहिले कति पुरुषार्थ गरिसकेँ, त्यत्रो कुम्भमा 67,000 गएको करोड गएको ठाउँमा चाहिँ मैले 67 करोड जनता पुगेको ठाउँमा हिम्मत गरेर नुहाएर आउन सफल भएँ। किन? त्यो मेरो मनोबलले। म अझै पनि काम गर्ने चाहना छ, अझै परोपकार गर्ने मेरो इच्छा छ, अझै भजन गीत राष्ट्रिय गीत गाउने इच्छा छ। हामीले इमान्दारितालाई नछोडौँ, सबभन्दा ठुलो कुरा जीवनमा इमान्दारिता हो। इमान्दारितालाई नछोडौँ र कठिन परिश्रमलाई नछोडौँ। नेपाली समय भन्ने जुन हामीलाई बात लागेको छ, त्यो नेपाली समय भन्ने बातलाई हामीले समयको सदुपयोग गरेर हामीले अगाडि बढौँ र सबैजनालाई राजनैतिक पक्ष पोषण गर्नुभन्दा हामीले चाहिँ नि एउटा असल व्यक्ति भनेर देखाउन सकौँ। असल ठुलो पदको व्यक्ति होइन, असल व्यक्ति, महान व्यक्ति भनेर। के भयो भने मैले विद्यालयहरूमा असाध्यै अङ्ग्रेजीकरण भएदेखि के यस्तो राम्रो नेपाली त च्या भने के गरेको थियो, त्यस्तो गरेर बोल्ने हो होइन, त्यो गरेर बोल, अङ्ग्रेजको छोरछोरीले बोले जस्तो बोल्ने, यस्तो हार्ड नेपाली के म्याम तपाईँले मलाई सोधिरह भनेर नक्कल पानी, तिम्रो बाजे अङ्ग्रेज हो भन्थेँ मलाई त, मलाई के को डर भन्नु न, तिम्रो बाजे अङ्ग्रेज हो छ्या भने के हो, शौचालय हो नेपाली ल्याङ्ग्वेज।
अलिकति बोल्ने शैली चाहिँ फरक हुन थाल्यो
आफ्नो देशको भाषालाई तिमी चाहिँ नि इज्जत गर्न सिक। जापानिजहरूले के भन्छन्, if you want to come to Japan भन्नु, मलाई जापानिज ल्याङ्ग्वेज आउँदैन, उनीहरूले मन चाहे त्यो छ, तिमी जापान आउँछौ भने जापानी ल्याङ्ग्वेज सिकेर आऊ भन्छ।
हो।
हो कि नै यो कुरा?
इभन चाइनाको राष्ट्रपति पनि कुनै ठाउँमा गएको खण्डमा उहाँले चाइनिजै बोलिदिनुहुन्छ।
आफ्नो बोल्नुहुन्छ, अङ्ग्रेजी सिक, अङ्ग्रेजी सिक, अङ्ग्रेजीमा धुरन्धर बन, सबभन्दा एक नम्बरमा आफ्नो देशको भाषालाई तिमीले इज्जत गर हो। त्यसै कारण मलाई चित्त दुख्यो। मैले एकदम फर्राटेदार इङ्ग्लिस बोल्छु। म ब्रिटिस क्याम्पमा अङ्ग्रेजहरूलाई नेपाली पढाउँथेँ, नेपालीहरूलाई इङ्ग्लिस पढाउँथेँ। मैले त्यो राम्रो अङ्ग्रेजी सिक्या भएर त मैले उनीहरूलाई नेपालीको बारेमा धेरै कुराहरू, नेपालको संस्कृतिको बारेमा, नेपालको बयानहरू गरेर मैले अब उनीहरूले कति यहाँको दुःख, यहाँ नेपालीहरू गरिब नेपालीहरूको दुःख देखेर उनीहरूले कति एडको गर्छन्, कतिजनालाई रिक्रुट बनाएर लैजान्छन् होइन। तर यस्तो गरेर उनीहरूले तारिफ गरे कि मैले नेपालको बारेमा राम्रो वर्णन गर्न सकेँ, किन मलाई अङ्ग्रेजी आउँथ्यो, म नेपाली पढाउँथेँ उनीहरूलाई। अब उनीहरूलाई नेपाली ज्ञान पनि भयो, अङ्ग्रेजी पनि मैले पढाउँदा उनीहरूलाई त्यो सजिलो भयो। त अङ्ग्रेजी सिक भनेर मैले चाहिँ पछि एकदम चित्त दुखेर त्यत्रो साइन्स पढे मान्छे, साइन्स पढाउने मान्छे म देशको नागरिक भएर देखाउन सकौँ।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँहरूको च्यानललाई है, धन्यवाद छ।
हस्, धन्यवाद।